नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। म निकिता खनाल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत सोमबार नयाँ बस पार्क क्षेत्रमा भएको घटनामा संलग्नलाई कारबाही गर्न निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार सुरक्षा अङ्गका प्रमुखहरूलाई बोलाएर प्रधानमन्त्री प्रचण्डले उक्त घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न निर्देशन दिनुभएको हो। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय मानव अधिकार आयोगलाई संस्थागत र संरचनागत रूपमा बलियो बनाउने जानकारी दिनुभयो। सरकारले स्रोत खुलाउन नसकेको सम्पत्तिमा कर निर्धारण गरेर वैध बनाउन दिने प्रस्ताव गरेको छ। बुधबार प्रतिनिधि सभामा सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई प्रस्तुत गरिएको छ, जहाँ स्रोत नखुलेको सम्पत्ति कर तिरेर वैध बनाउन सकिने व्यवस्था गरिएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले संस्कृत ज्ञानको प्रवाहलाई संरक्षण गर्दै आयुर्वेद, योग, प्राकृतिक चिकित्सा विधि एवं वास्तुशास्त्रीय विषय आधुनिक शैलीबाट अध्यापन गराउने वातावरण मिलाउन नेपाल संस्कृति विश्वविद्यालयलाई आग्रह गर्नुभएको छ। दाङको बेलझुन्डी स्थित नेपाल संस्कृत विश्वविद्यालयमा निर्माण भएको आयुर्वेद शिक्षण भवन उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले सो धारणा राख्नु भएको हो। संसदमा हुने स्वार्थको द्वन्द्व व्यवस्थापन सम्बन्धी प्रावधान बिना नै प्रतिनिधि सभा नियमावलीलाई अन्तिम टुङ्गो लगाइने भएको छ। नीति अनुसन्धान प्रतिष्ठानले 3 वर्ष अगाडि संघीय संसदमा स्वार्थको द्वन्द्व व्यवस्थापनको प्रभावकारी व्यवस्थापन गर्नुपर्ने र त्यस सम्बन्धी व्यवस्था संघीय संसद सञ्चालन नियमावलीमा नै राख्नुपर्ने सुझाव सहितको प्रतिवेदन संसदलाई बुझाएको थियो। संसदको मर्यादा र गरिमा बचाउँदै प्रभावकारी बनाउनका लागि गर्नुपर्ने सुधार समेटिएको सो प्रतिवेदन पुस्तकालयमा थन्किएको छ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई सुपर प्रधानमन्त्रीको संज्ञा दिनुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले अध्यक्ष ओलीको इसारामा प्रधानमन्त्री पुष्पकमल दाहाललाई चलाउने प्रयास भइरहेको भन्दै ओलीलाई सुपर प्रधानमन्त्री बनेर प्रधानमन्त्रीमाथि दबाव सिर्जना गरिरहेको आरोप लगाउनु भएको हो। सांसद पौडेलले वर्तमान गठबन्धनको सरकारलाई बालकोटमा हतार हतारमा प्रसाद थाप्न बनेको गठबन्धनको रूपमा चित्रित गर्नुभयो। सांसद पौडेलले संविधानको रक्षा गर्ने व्यक्तिलाई राष्ट्रपति बनाउन काङ्ग्रेस प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
सँगसँगै संसद विघटनको भोक र सनक नमेटिएको पाइयो। यो संसद पनि असुरक्षित छ भनेर अनुमान गर्ने स्थिति बनेको छ। त्यसकारण हामी यो विषयमा गम्भीर भएर जनताको पक्षमा यो संसद उभिन जरुरी देखिन्छ। यो संसदमा ढोक्सा भन्ने शब्द पूर्व प्रधानमन्त्रीज्यूले असाध्यै चर्चित बनाउनु भयो। नेपाली कङ्ग्रेसले ढोक्सा थापेको होइन, संसदको स्थायित्वको निम्ति, संसदलाई सुरक्षित गर्नका निम्ति उभिएको हो। पूर्व प्रधानमन्त्रीज्यूले कुन जङ्गलको कुरा गर्नुभएको हो, कुन बाघको कुरा गर्नुभएको हो, कुन बालाको कुरा गर्नुभएको हो, उहाँसँग के छ र दिनका लागि हामीले ढोक्सा थाप्ने? बालकोटमा हतार हतारमा प्रसाद थाप्न बनेको गठबन्धन आज कस्तो छ? जनता समाजवादी पार्टी सरकारमा किन गएन? नागरिक उन्मुक्ति पार्टी सरकारमा किन गएन? काङ्ग्रेसले ढोक्सा थापेर। राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीहरूलाई प्रधानमन्त्रीले नै संसदबाट किन चेतावनी दिनु पर्यो? काङ्ग्रेसले षड्यन्त्र गरेर। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट किन बाहिरियो? काङ्ग्रेसले बाला देखाएर फकाएर।
राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले शक्ति राष्ट्रहरूले राष्ट्रपतिको चुनावमा अप्रत्याशित रूपले भूमिका खेले पनि यसपटक भने प्रत्यक्ष रूपमा नै भूमिका खेलेको आरोप लगाउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद केसीले यस्तो आरोप लगाउनु भएको हो। उहाँले शक्ति राष्ट्रहरूले यसपटक प्रत्यक्ष रूपमा आफ्नो देशको स्वार्थ अनुकूल राष्ट्रपतिका लागि भूमिका खेलिरहेको बताउनुभयो।
नेपालमा अहिले चर्चाको विषय छ राष्ट्रपति कसलाई बनाउने भन्ने। त्यस कारणले त्यस सिलसिलामा शक्ति राष्ट्रहरूले यहाँ चाहिँ अब राष्ट्रपतिको चुनावमा अप्रत्यक्ष रूपले हुने गर्थ्यो, अहिले त तपाईँ चाहिँ नि प्रत्यक्ष रूपले नि तपाईँ चाहिँ यहाँ आफ्नो देशको अनुकूलको चाहिँ मान्छे राष्ट्रपति बनाउने जुन खालको खेल खेलिरहेछ, यसले नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता र सार्वभौम अखण्डतामाथि तपाईँ चाहिँ दखल भइरहेको छ।
सांसद केसीले नेपालमा गणतन्त्रमाथिको खतरा गणतन्त्र पक्षधरहरूबाट नै रहेको बताउनुभयो। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले यातायात व्यवस्था ऐनको संशोधन गर्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले रोड सेफ्टी काउन्सिल बनाएर सडक विभागले गरेको काम यातायात व्यवस्था विभागले गरेका कामहरूको नियमन गर्न जरुरी रहेको बताउनुभयो।
राज्यको निर्देशक सिद्धान्तमा उल्लेख भएको छ, गुणस्तरीय तथा दिगो भौतिक पूर्वाधार सहितको सडक विकास, यातायात क्षेत्रको सुरक्षित, व्यवस्थित तथा अपाङ्ग मैत्री सडक, यी कुराहरू संविधानको राज्यको निर्देशक सिद्धान्तमा उल्लेख भएको छ। सभामुख महोदय, आज मैले हाम्रो देशको सडकको अवस्थाको बारेमा सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न समय मागेको छु। विश्वमा सडक दुर्घटनाबाट अकाल मृत्यु हुने कारण 8औं नम्बरमा पर्छ, तर नेपाल अकाल मृत्यु हुने विभिन्न कारणमध्ये सडक दुर्घटना पहिलो हो। WHO को तथ्याङ्क अनुसार नेपालमा झन्डै वार्षिक 4000 भन्दा बढी मानिसहरू सडक दुर्घटनाबाट मृत्यु भएका छन्। नेपाल प्रहरीको ट्राफिकको स्रोतले झन्डै 3000 मानिसहरू सडक दुर्घटनाबाट मृत्यु भएको तथ्याङ्क दिइरहेको छ। यसरी नेपालमा अकाल मृत्यु हुने कारणमध्ये सडक दुर्घटना पहिलो कारण बनिरहेको छ। सडक दुर्घटनाबाट नेपालले वार्षिक झन्डै 3% जिडिपी गुमाइरहेको हामीले तथ्याङ्कहरूबाट देखिरहेका छौँ। र मृत्यु हुने मध्ये दुई पाङ्ग्रे सडक, दुई पाङ्ग्रे यातायात भनेको मोटरसाइकल लगायतबाट मृत्यु हुने झन्डै 20% भन्दा बढी र गाडीको कारणले मृत्यु हुने 20% र मोटरसाइकलबाट मृत्यु हुनेको सङ्ख्या 80% छ। यो निकै डरलाग्दो तथ्याङ्क हाम्रो अगाडि छ सभामुख महोदय। हाम्रा सडकहरूको स्तर कस्तो छ हामीलाई थाहा छँदैछ। र दुई पाङ्ग्रे सडक, दुई पाङ्ग्रे यातायातबाट मृत्यु हुने झन्डै 50% छन् कुलमा, र त्यसमा औसत 16 वर्षदेखि 21 वर्ष उमेर समूहका व्यक्तिहरूको मृत्यु हुने सङ्ख्या अत्याधिक छ। यसको मतलब सडक दुर्घटनाबाट युवा शक्तिको, युवा समुदायको, युवा उमेर समूहको मृत्युको सङ्ख्या अत्याधिक छ। विश्वमा वर्षमा झन्डै 13 लाख मानिसहरूको सडक दुर्घटनाबाट मृत्यु भएको छ। धेरै देशहरूले सडक दुर्घटनालाई कम गर्ने उपायहरूको अवलम्बन गरेका छन्। स्विडेन जस्ता मुलुकहरूले त्यसमा एउटा उदाहरण प्रस्तुत गरेका छन्।
नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सिफारिस प्रक्रिया अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद केसीले सर्वोच्च अदालत कायम मुकायमको नेतृत्वमा हुँदा यसले सर्वोच्च अदालतमा मनोवैज्ञानिक र संस्थागत असर पर्ने बताउनुभयो। प्रतिनिधि सभाका सांसदहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूको चर्को ब्याजदरका कारण जनता आर्थिक र मानसिक समस्यामा परेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा बोल्दै नेपाली कांग्रेसका सांसद डिकबहादुर लिम्बूले ब्याङ्कको चर्को ब्याज लिएर स्थानीयलाई गाउँ नै छोड्नुपर्ने अवस्था आएको बताउनुभयो। त्यस्तै नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले सबैतिरका व्यापार व्यवसाय घाटामा रहेको अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले चर्को ब्याज लिएर नाफा कमाएको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदहरूले जनताको जनजीविकामा परेका विभिन्न समस्याहरू समाधानका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले जनताको जनजीविकामा विभिन्न समस्याहरू परेको भन्दै ती समस्याहरूको समाधानका निम्ति सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रतिनिधि सभा सदस्य सोभिता गौतमले लघुवित्त र सहकारीहरूले ठगी गरिरहेको भन्दै उनीहरूलाई राष्ट्र ब्याङ्कले नियमन गर्नुपर्ने बताउनुभयो।
मानिसलाई आर्थिक रूपमा सबल बनाउने उद्देश्यका साथ लघुवित्त र सहकारीको अवधारणा ल्याइएको थियो। यसबाट केही हदसम्म वित्तीय कारोबार आम मानिसको पहुँचमा पुगेको देख्न सकिन्छ।
तर अत्याधिक मुनाफा आर्जनको निकृष्ट उद्देश्य राख्ने कतिपय लघुवित्त र सहकारी संस्था मार्फत निम्नवर्गीय मानिसलाई ऋणमाथि ऋण बोकाएर रसातलमै पुर्याउने काम भइरहेको छ। देशको खस्किँदो अर्थतन्त्र, बेरोजगारी र महँगीका कारण आम मानिस बढ्दो मात्रामा ऋण लिन बाध्य छन् र यही बाध्यताको लाभ उठाउँदै साहुकारहरू घर घरमै गएर बिना धितो ऋणको प्रलोभन देखाएर आर्थिक शोषण गरिरहेका र कतिपय ऋणको तनाव सहन नसकेर आत्महत्या गरेका समाचारहरू पनि बारम्बार आइरहेका छन्। ऋण तिर्नै नसक्ने एउटै व्यक्तिलाई पनि दर्जनौं संस्थाले ऋण दिइरहेको पाइएको छ। राष्ट्र बैङ्कले सहकारी र लघुवित्त संस्था मार्फत कडा रूपमा नियमन र कारबाही गर्नुपर्छ। यदि राष्ट्र बैङ्क आफैले नियमन गर्न नसक्ने भए दोस्रो तहको नियमनकारी निकाय गठन।
काठमाडौँको भ्रिकुटी मण्डपमा 8औं बृहत राष्ट्रिय छाला जुत्ता तथा वस्तुको प्रदर्शनी सुरु भएको छ। नेपाल छाला जुत्ता उत्पादक सङ्घद्वारा बुधबारदेखि कला र कौशल हाम्रो नेपाली ब्रान्ड नै राम्रो भन्ने नारासहित बुधबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा 8औं बृहत राष्ट्रिय छाला जुत्ता तथा वस्तुको प्रदर्शनी सुरु भएको हो। प्रदर्शनीको उद्घाटन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले गर्नुभएको छ। यस वर्षको महाशिवरात्रिमा पुरी मठका जगद्गुरु शङ्कराचार्य सरस्वती श्री निश्चलानन्द स्वामी आउने हुनुभएको छ। पशुपति क्षेत्र विकास कोषले बुधबार पत्रकार सम्मेलन गरेर सो जानकारी गराएको हो। उहाँ बिहिबार पशुपतिनाथ मन्दिर आइपुग्नुहुनेछ। यस वर्ष फागुन 5, 6 र 7 गते पशुपति शङ्कराचार्य पूजन महोत्सव कार्यक्रम राखिएकाले उहाँ सो कार्यक्रममा सहभागी हुन पशुपतिनाथ आउन लाग्नु भएको हो। त्यस्तै एयरपोर्ट गौशाला चाबेलको रिङ रोडमा यात्रुहरूको चापलाई ध्यानमा राखी सडकको आधा भागमा सार्वजनिक सवारी गुड्न दिने र आवश्यकता अनुसार डाइभर्सनको समेत व्यवस्था मिलाइने साथै सडक छेउमा फुटपाथका कुनै पसल राख्न नदिने कोषले जनाएको छ। महाशिवरात्रिमा करिब 20 लाख दर्शनार्थीले पशुपतिको दर्शन गर्ने अभिलाषा राखेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार मुलुकको समग्र आर्थिक नीति पुनरावलोकन गर्ने तयारीमा रहेको बताउनु भएको छ। अर्थमन्त्री पौडेलले मुलुकभित्र नै उत्पादन वृद्धि, रोजगारी सिर्जना, राष्ट्रिय आय वृद्धि र आयात प्रतिस्थापन गरी निर्यात वृद्धि गर्नको लागि भए पनि समग्र आर्थिक नीतिकै पुनरावलोकन गर्ने पक्षमा रहेको बताउनु भएको हो। अर्थमन्त्री पौडेलले वर्तमान सरकार अर्थतन्त्रमा देखिएका समस्याको समाधान गर्नका लागि मुलुकको आर्थिक नीतिकै पुनरावलोकन नजिक रहेको बताउनुभयो।
यस्तो छ, अब के छ भने म अहिले सबै यो भनेर पनि म अहिले चाहिँ त्यतातिर नजाउँ। मैले खास गरिकन दुईटा विषयमा ध्यान दिइरहेको छु, ध्यान दिन चाहन्छु। एउटा त के छ भनेदेखि हामीले उत्पादन वृद्धि, रोजगारी सृजना, राष्ट्रिय आय अभिवृद्धि, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, यसतर्फ चाहिँ हामी कसरी केन्द्रित हुने, अहिले हाम्रो चाहिँ एउटा हाम्रो अर्थतन्त्रको सर्वाधिक महत्त्वपूर्ण प्रश्न यो हो भन्ने मलाई लाग्छ। यही प्रश्नको पेरिफेरीमा रहेर समाधान खोज्दाखेरि तपाईँले अघि सार्नुभएका प्रश्नहरूको जवाब भेटिन्छ। हामी त्यसतर्फ अभिमुख छौँ। यद्यपि हामीले सधैँ भन्दै आएका छौँ, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, रोजगारी सृजना गर्ने, उत्पादन वृद्धि गर्ने, यो हामीले भनिआएका पदावलीहरू हुन्। तर भनिआएका छौँ, तर अपेक्षित नतिजा प्रकाशित भएको छैन। हामी चाहिँ वास्तवमा एक समयमा आत्मनिर्भर भएका कतिपय विषयहरू थिए होइन, ती चिजहरूमा पनि हामी अहिले चाहिँ के भने परनिर्भरता बढिरहेको अवस्था, परनिर्भरताका प्रवृत्तिहरू छन्।
बुधबार शेयर बजार ओह्रालो लागेको छ। नेप्से परिसूचक 13.90 अङ्कले घटेर 2091.56 बिन्दुमा आएर रोकिएको छ। त्यस्तै सेन्सेटिभ परिसूचक 1.66 अङ्कले घटेर 400 बिन्दुमा पुगेको छ। बुधबार कुल 256 कम्पनीको 48,15,120 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 73 करोड रुपैयाँ माथिको सेयर कारोबार भएको छ। न्युजिल्यान्डमा चक्रवात गेब्रियलबाट व्यापक क्षति भएको छ भने एक बालकसहित 4 जनाको मृत्यु भएको छ। चक्रवातबाट उत्तरी टापु अधिक प्रभावित भएको छ। उत्तरी टापुको हक्सबेटबाट 300 जनालाई उद्धार गरिएको सुरक्षा अधिकारीहरूले बताएका छन्। जलमग्न घरका छतबाट उनीहरूलाई हेलिकप्टरबाट उद्धार गरिएको हो। चक्रवात क्रमशः कमजोर भएको छ। यद्यपि त्यसबाट करिब 10,500 मानिस विस्थापित भएका छन्। शक्तिशाली आँधी, मुसलधारे वर्षासँगैको बाढी पहिरोले सडक पुल बगाएको छ भने चौपाया मरेका छन्। केही स्थानमा मानिस घरको छतमा बसेर उद्धारको प्रतीक्षा गरिरहेका छन्। 1000 भन्दा बढी मानिस हराइरहेका छन्। चक्रवात प्रभावित अधिकांश स्थानमा वर्षा रोकिए पनि विद्युत सेवा अवरुद्ध भएको छ। ओपनर जर्ज मुन्सेको शानदार शतकमा आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजमा स्कटल्यान्डले नामिबियालाई पराजित गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बुधबार भएको खेलमा मुन्सेको शतकसँगै स्कटल्यान्डले नामिबियालाई 10 विकेटले पराजित गरेको हो। सिरिजमा नामिबियाको यो लगातार दोस्रो हार हो। मंगलबार नामिबिया नेपालसँग पराजित भएको थियो। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, टिकटक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।